नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो भिडियोलाई कुन ठाउँबाट हेर्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज मैले विभिन्न किसिमका जबहरूको बारेमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। सेसेल्समा विभिन्न कम्पनीहरूमा दैनिक रूपमा चाहिँ विभिन्न भ्याकेन्सीहरू खुलेको हुन्छ। त्यसमा भ्याकेन्सीको साइट वेबसाइटहरूमा गएर अनि त्यसपछि कम्पनीहरूको वेबसाइटमा गएर चाहिँ कसरी चाहिँ जब एप्लाई गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ भिडियो लिएर आइसकेको छु। यिनै पोस्टहरूमा चाहिँ तपाईँहरूले एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले सर्वप्रथम त सिभी, आफूसँग डकुमेन्टहरू, एक्सपिरियन्स पेपरहरू हुनुपर्ने हुन्छ। के के चाहिन्छ त डकुमेन्टहरू म तपाईँहरूलाई साइटमा देखाएको छु मैले यहाँनिर। तपाईँहरूलाई मेरो भिडियोलाई हेर्नलाई चाहिँ नहतारिनु होला। मैले तपाईँहरूलाई चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिनेछु। कुन वेबसाइटमा खुल्छन्, कम्पनीका वेबसाइटहरू के हो, इमेल, मोबाइल नम्बर सुद्धा मैले तपाईँहरूलाई चाहिँ उपलब्ध गराउनेछु। मैले डिस्क्रिप्सनमा लिङ्क हाल्नेछु र मैले यहाँ साइटमा चाहिँ मैले स्क्रिनमा तपाईँहरूलाई चाहिँ मैले इमेल, मोबाइल नम्बर, कम्पनीको नाम सबै चाहिँ मैले तपाईँहरूलाई चाहिँ लेखेर तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ लेखेको छु। तपाईँहरूले यहाँ आउनुको लागि चाहिँ कुनै पनि कम्पनीमा चाहिँ एक्सपिरियन्स भएको हुनुपऱ्यो, अलिकति इङ्ग्लिस बोल्न सक्ने हुनुपऱ्यो। त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र मैले चाहिँ वेबसाइट दिएको छु, यो वेबसाइटमा गएर चाहिँ डाइरेक्ट एप्लाई गर्नुहोला। त्यहाँ चाहिँ त्यो वेबसाइटमा चाहिँ इमेल छ, मोबाइल नम्बर छ, कम्पनीको नाम छ, सबै कुराहरू चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले धेरै कम्पनीका लिङ्कहरू दिएको छु, धेरै यो जब भ्याकेन्सीहरूको बारेमा चाहिँ वेबसाइटहरू दिएको छु, अनि मोबाइल नम्बर, इमेलहरू सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ डिस्क्रिप्सनको लिङ्क छ, त्यो लिङ्कमा गएर क्लिक गरेर त्यहाँबाट सबै कुराहरू त्यहाँबाट लिन सक्नुहुन्छ। मैले स्क्रिनमा, मोबाइलको स्क्रिनमा राखेर चाहिँ सम्भव हुँदैन, त्यो कारणले गर्दाखेरि तपाईँ लिङ्क नै ओपन गर्नुहोला। लिङ्क ओपन गरिसकेपछि त्यहाँ गएर फर्म फिल गर्नुपर्ने हुन्छ। डाइरेक्ट तपाईँहरूले कम्पनीको इमेलमा चाहिँ तपाईँहरूको आफ्नो एक्सपिरियन्स लेटरहरू र सिभीहरू चाहिँ पठाउनु पर्ने हुन्छ। त्यहाँ कम्पनीलाई डाइरेक्ट सम्पर्क गरेर मोबाइल नम्बर हुन्छ, मोबाइल नम्बरबाट सम्पर्क गरेर तपाईँहरूले चाहिँ डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। यसरी आउनुभयो भने तपाईँहरूलाई यो ठाउँमा आउनुको लागि चाहिँ एक पैसा पनि लाग्दैन। त्यसको लागि चाहिँ तपाईँहरूसँग चाहिँ एक्सपिरियन्स हुनुपर्ने हुन्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। अनि त्यसपछि त्यसका साथसाथै इङ्ग्लिस पनि तपाईँहरूले बोली नै हाल्नुहुन्छ अवश्य पनि। अनि इङ्ग्लिसको बोल्नुपर्ने जरुरी हुन्छ त्यसको लागि। र मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने भिडियोमा मैले अझै नयाँ अपडेटहरू लिएर आउनेछु। तपाईँहरूले नबुझेको कुराहरू चाहिँ मेरो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्नुहोला, कमेन्टको रिप्लाई अवश्य दिनेछु। र तपाईँहरूले अझै नजानेको कुराहरू अझै मैले चाहिँ प्रष्ट रूपमा खुलाउने कोसिस गर्नेछु।